सरकारले भारतद्वारा अतिक्रमित भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेको नक्सालाई आधिकारिकता दिएसँगै भूमि फिर्ता गर्ने विषयमा ठोस कदम अघि बढाउने प्रयास अघि बढाउन लागेको छ। यसको लागि सरकारले सीमा सम्बन्धी थप अध्ययन अनुसन्धान र प्रमाण जुटाउन विज्ञ समूह पनि गठन गरेको छ। सरकारले आफ्नो नक्सामा छुटेको भूमिलाई नेपाली नक्सामा पारेसँगै अब वास्तविक रूपमा नेपाली भूमिलाई कसरी आफ्नो स्वामित्वमा ल्याउने भन्ने विषयमा सरकार गहन अध्ययनमा जुटेको छ भने आम चासोको विषय पनि बनेको छ। सरकारले जेठ 4 गतेको मन्त्रिपरिषदको बैठकले उक्त लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेको नेपाली नक्सालाई पारित गरेको थियो भने जेठ 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले उक्त नक्सा सार्वजनिक गर्नुभएको थियो। यससँगै जेठ 31 गतेको प्रतिनिधि सभामा नेपालको संविधानको अनुसूची 3 मा भएको निशाना छापमा रहेको नक्सा परिवर्तन सर्वसम्मत पारित भएको थियो भने राष्ट्रिय सभाबाट असार 4 गते सर्वसम्मत पारित गरेको थियो। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै नेपाली भूमिले नेपाली नक्सामा समेटिएर औपचारिकता पाएको छ। नेपाली जनता यथाशीघ्र उक्त भूमि नेपाली स्वामित्वमा आउनुपर्ने माग गरिरहेका छन्। 4 मार्च 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्व नेपालको भूमि र पश्चिम भारतीय भूमि मानिएको थियो। 30को दशकसम्म उक्त भूमिका नेपालीले नेपालमा तिरो तिर्दै आइरहेका पनि हुन्। तर भारतले विगत 58 वर्षदेखि उक्त भूमि अतिक्रमण गरेको छ र सेना पनि राखेको छ। विज्ञहरू तथ्य र प्रमाणको आधारमा उक्त भूमि नेपालको भएको र भारतसँग कुनै पनि प्रमाण नभएको कारण भारतले वार्ता मार्फत सहजै भूमि फिर्ता गर्नुपर्नेमा जोड दिन्छन्। भारतको बुद्धिजीवीहरू समेत नेपालको तथ्य प्रमाण भएको भए यो समस्या समाधानका निम्ति गम्भीर हुन भारतीय सरकारलाई झकझकाइरहेको विज्ञहरू बताउँछन्। आगामी दिनमा भारतसँग वार्ता गरेर बरु उक्त भूमिमा बनाइएको सडकलाई साझा रूपमा प्रयोग गर्ने बुँदा राखेर नेपाली भूमि नेपालको स्वामित्वमा ल्याउनु पर्ने नेपाल सरकारको विज्ञ समूहमा रहनुभएका एक सदस्य प्राध्यापक डाक्टर रमेश ढुङ्गेलको भनाइ छ।
हाम्रो ल्यान्डमा चाहिँ नि ल्यान्ड हामीलाई चाहिँ फर्काइदिएपछि अरू कुरा नेगोसिएसनबाट चल्छ। सडकले चाहिँ नि समस्या पार्दैन। सडकले चाहिँ सडक बनेको ल्यान्ड हाम्रो नेपालको हो, हामी सडक चाहिँ नि दुइटै साझा रूपमा हामी त्यो सडक युज गर्न सक्छौँ भनेपछि बुँदा राखेर त्यो चाहिँ सम्झौता हुनसक्छ। निकास सम्झौतै हो, टेबलमा बस्न सकिन्छ, प्रमाण हाम्रो पक्षमा छन्, जहाँ युनिभर्समा जहाँ गएर वार्ता गरे पनि हाम्रो पक्ष हुन्छ।
विज्ञहरूको राय सल्लाह अनुरूप नै सरकार अघि बढिरहेको छ। नेपाली भूमि हो भन्ने यथेष्ट प्रमाण जुटाएपछि नै नक्सा पारित भएको हो। अब आगामी दिनमा अझ बढी प्रमाण जुटाउनु आवश्यक छ। यद्यपि अपुग्दो प्रमाण नभएकोले थप प्रमाण आवश्यक रहेको भन्ने चाहिँ नभएको विज्ञहरू बताउँछन्। सुगौली सन्धिको मूल कपी नभए पनि विभिन्न ठाउँमा सन्धिका बुँदाहरू छापिएका छन्। 5 नम्बर बुँदाले नेपाली भूमि प्रमाणित गर्ने र भारतले नै जारी गरेका विभिन्न पुराना नक्साहरूले नै पनि नेपाली भूमि भएको प्रमाण दिलाउने भएकोले भारतले भूमि छाड्नुपर्ने विज्ञहरू बताउँछन्। उक्त भूमिमा भारतीय सेनालाई पहिले नेपालले सद्भावका कारण बस्न दिएको भए पनि उसले हालसम्म कब्जा जमाएकोले सद्भावको अपमान भएको भनाइ छ। सबै प्रमाण पुर्याउँदै आवश्यक परे अदालत जानु परे पनि पुग्ने गरी डकुमेन्टहरू सुरक्षित गरिँदै गरेको डाक्टर ढुङ्गेलले बताउनुभयो।
अनि ती डकुमेन्ट्सहरूको म्याक्सिमम ओरिजिनल, ओरिजिनल भएन भने close to original, close to original भएन भने पनि दर्पित भएको प्रामाणित भएका चाहिँ डकुमेन्ट्सहरू ती चाहिन्छन् हामीलाई। अब भोलि कोर्टमा जानु पऱ्यो भने पनि, टेबलमा बस्नु पऱ्यो भने ती कुराहरू गरे। अनि फर्दर डकुमेन्टको खोजी चाहिँ त्यो बन्द हुँदैन, त्यो जति पनि 100 पुगे पनि केही पनि फरक पर्दैन। तर त्यसको मतलब म्याप त्यो छाप्नलाई सरकारले त्यो पुगेको छैन भने त्यसका प्रमाण पुरा भएछन्। आर्काइभल डकुमेन्ट हामी पाइएसम्म अनि त्यो ठाउँमा भेरिफाई गर्नु पऱ्यो भने, जानु पऱ्यो भने हामी जान्छौँ पनि। अब चाहिँ चाहे तपाईँ यो के अरे ब्रिटेनमा भन्नुहोस् या चाहिँ नि के अरे लाइब्रेरी कङ्ग्रेसमा भन्नुहोस् अथवा बेजिङ लाइब्रेरी, अब यिनै कुराहरूमा त इन्डियाको उहाँहरूले एक्सेस दिनुभयो भने इन्डियन आर्काइभ पनि हामी हेर्छौँ, तर दिनु भएन भने त्यो नभए पनि आपत छैन, हामीले पाइसकेका छौँ, प्रचुर सामग्री छन् र ती सामग्रीलाई एउटा सिस्टममा राखेर एकदम ह्यान्ड रेडी चाहिँ चिज बनाएर बस्छु।
सडक र सदनमा सङ्घर्ष साथै लामो जनदबावपछि सरकारले नेपाली भूमि नक्सामा समावेश गरेको छ, त्यो पनि अभूतपूर्व राष्ट्रिय एकताका साथ। भूमि फिर्ता लिन चुनौती भए पनि सरकार भारतको हैकमवादी शैलीको दास नभएको नेमकिपाका नेता नारायणमान बिजुक्छे बताउनुहुन्छ।
यो काम नगरेको भए के हुन्थ्यो भन्नुहोस् न भयो?
नगरे भए के हुन्थ्यो?
सिधै जनताको आँखामा यिनीहरू त भारतका दलालै हुन्थ्यो नि त, विश्वासघाती नै हुन्थ्यो। त्यो आरोपबाट जोगियो अहिले भोलि के हुन्छ?
एउटा।
अब इन्डियाले अब त्यसमा सरी भनेपछि भिन्नै कुरा भयो।
होइन भने त्यति सहिलो फेरि पनि छैन। जस्तो कि इन्डियाको दृष्टिकोण नेपालप्रति पहिलेदेखि नै नराम्रो थियो भन्ने कुरा।
अहिलेसम्ममा 60,000 हेक्टर बढी भूमि भारतले मिचिसकेको छ। नेपालको कमजोर राजनीति र कूटनीतिको फाइदा उठाउँदै सीमाका जङ्गे पिल्लरहरू निरन्तर नेपालतर्फ सार्ने काम पनि भइरहेको छ। सीमामा बस्ने नेपाली जनता भारतीय दादागिरी सहेर बस्न बाध्य छन्। तराई र पहाडका सीमा क्षेत्रमा भारतको नियोजित सीमा अतिक्रमण भइरहेको छ। समस्या समाधानका लागि नेपाल र भारतबीच विभिन्न समयमा उच्चस्तरीय सम्झौता गरिए पनि त्यसको असर अहिलेसम्म देखिएको छैन र अझै पनि भारत वार्ताबाट पन्छिने काम भइरहेको छ। तथ्य र प्रमाणको आधारमा अब भने बलियो कूटनीतिक अथवा राजनैतिक वार्ताबाट भूमि फिर्ता गराउने अवसर रहेको सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउनुहुन्छ।
एउटा चाहिँ रहनुपर्छ ट्र्याक टु डिप्लोमेन्ट, जसले चाहिँ सन्धिहरूको चाहिँ केलाउन सक्ने, अनि त्यसपछि लिगल एक्सपर्ट, लिगलको पनि जानकारी भएको ट्र्याक टु डिप्लोमेट एउटा हुनुपर्छ।
इन्फर्मल च्यानलबाट कुरा गरिराख्ने।
दोस्रो हुनुपर्छ एउटा सिनियर कार्टोग्राफर, भनेको त्यो कार्टोग्राफरले चाहिँ नक्साले के भन्छ, यो रेखा यता खिचेछ के भन्छ, यो सङ्केत चिन्हले के भन्छ, फलानु 1827 को नक्साले के भन्छ, त्यो व्याख्या गरेर लेख्न सक्ने, डकुमेन्टेसन गर्ने तेस्रो व्यक्ति हुनुपर्छ। इन्टिग्रेटेड सेक्युरिटी एक्सपर्ट। भारतले जहिले पनि भनिराखेको छ भारतको सुरक्षा खतरा नेपालबाट छ भन्ने, अब यो किन भयो भनेर विश्लेषण गरेर केलाउन सक्ने र भारत र नेपालको बिचमा खुला सीमा छ, कसरी सुरक्षाको आएको छ भनेर त्यो केलाउन सक्ने मान्छे र अनि यो सम्पूर्ण तरिकाले एउटा नेसनल डकुमेन्ट बन्नुपर्छ।
छ। किन भयो त? उसलाई एस्योर गराउन सक्ने।
कालापानी र लिपुलेख सहित नेपाल भारत सीमाका 71 स्थानमा विवाद छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या उस्तै छन्। विगतमा नेपालले आफ्नो सीमा लुटिँदा समेत चुपचाप सहेर बसेकै कारण भारत नक्साबाटै नेपाल गाभ्ने रणनीतिमा उत्रियो। त्यसको प्रतिवाद नेपाल सरकारले औपचारिक रूपमा गरिसकेको छ। नक्साको बदला नक्सा जारी गरेर मात्रै समस्याको समाधान हुने त होइन, अब ठोस र परिणाममुखी वार्ता गर्नुपर्छ। नेपाली भूमि आफ्नो स्वामित्वमा ल्याउनुपर्छ। यतिखेर यो कामलाई निरन्तरता दिन सकिएन भने रात रही अग्राख पलाउँछ भने जस्तै हुन सक्छ। ABC reporter Vikram Ratna, Kathmandu.